समाज भनेका, समाजका व्यक्ति भनेका आफ्नो घरमा राखेको ऐना जस्तै हो। ऐनाले कहिले पनि झुट बोल्दैन। ऐनाले तिम्रो रूप जस्तो छ त्यस्तै देखाइदिन्छ। समाज मान्छेहरू पनि त्यस्तै हो। तिमीले जस्तो व्यवहार गर्छौ समाजका मान्छेले पनि तिमीलाई त्यस्तै व्यवहार गर्छ। तिमीले राम्रो गर्छौ भने समाजका मान्छेले पनि त्यस्तै गर्छन्। आज म तिमीहरूलाई एउटा सानो छोटो मिठो लघुकथा सुनाउन गइरहेको छु। यो कथाको स्रोत चाहिँ सामाजिक सञ्जाल नै हो। मैले पनि सामाजिक सञ्जालमा भेटेको हो। एकचोटि के भएछ भने दुईजना बाबु र छोरा एउटा खेतमा काम गरिरहेको रहेछ। अनि काम गर्दै जाँदाखेरि त्यहीँ बाटोबाट एकजना परिवार कुम्लो कुटो कि के भन्छ होइन, पुरै सरसामान बोकेर त्यही बाटोबाट आइरहेको रहेछ। अनि त्यसपछि काम गरिरहेको दुईजनाले देख्ने बित्तिकै त्यो बाटो हिँड्ने बटुवाले सोधेछ, सुन्नुहोस् न, यो गाउँमा कस्ता मान्छे छन् होला भनेर सोधेछ। अनि बाबु चाहिँले चाहिँ फेरि प्रश्न गरेछन्, बाबु चाहिँले सोधेछन्, किन र तपाईँ आउनुभएको गाउँमा चाहिँ कस्तो मान्छे थियो र भनेर सोधेछन्। अनि त्यो बटुवाले भनेछन्, मैले छोडेर आएको गाउँ त खतमै थियो, सङ्गत गर्न लायकका मान्छे थिएनन्, सबै अरूको कुरा काट्ने, खुट्टा तान्ने, अरूको प्रगति देख्न नसक्ने, असहयोग गर्ने यस्तो खराब मान्छेहरू थिए। त्यही भएर त मैले त्यो गाउँ छोडेर आउनु परेको, यो गाउँमा म बसाइ सर्न खोजेको, कस्तो छ यो गाउँको मान्छे भनेर सोधेछ। अनि बाबुले, तपाईँले खत्तम गर्नुभयो, यो गाउँमा त तपाईँको गाउँभन्दा पनि खत्तम मान्छे छन्, यहाँ त तपाईँ आउनै नहुने यो गाउँमा झन् भनेछ। अब त्यो गाउँमा छोडेर आएको गाउँ भन्दा नि खत्तम भएपछि त बस्ने कुरा भयो त। अनि त्यसो भए म अर्कै गाउँ खोज्दै जान्छु भनेर फर्केर गएछ। भोलिपल्ट पनि त्यही खेतमा बाउ छोरा काम गर्दै गर्दाखेरि अर्को एउटा बटुवा त्यसरी नै परिवारसहित कुम्लो त्यो सबै सरसामान बोकेर आइरहेको रहेछ। अनि बाबु छोरालाई देख्ने बित्तिकै, सुन्नुहोस् न, यो गाउँको मान्छे कस्तो छ न भनेर सोधेछन्। अनि फेरि उसै गरी बाबुले, तपाईँले छोडेर आउनु भएको गाउँको मान्छे कस्तो थियो र भनेर सोधेछन्। अनि बटुवाले भनेछन्, बटुवाले के भनेछन् भने, त्यो गाउँको मान्छेको त कुरै छोडिदिनुहोस्, यति मिलनसार, यति सहयोगी, यति राम्रा थिए कि के गर्नु, मलाई छोड्नु मनै थिएन। मेरो जागिर यतै भयो, सर भयो, म यतै आउनु पर्ने भयो, त्यही भएर मन नलाई नलाई पनि बाध्यताले म आउनु पर्यो हो। त्यस्तो गाउँको मान्छे छोड्नु त म त छोड्ने नै थिएन नत्र भने भनेछन्। त्यो सुन्ने बित्तिकै बाबुले भनेछन्, तपाईँले एकदम ठिक गर्नुभयो, तपाईँ एकदम राम्रो ठाउँमा आउनुभयो, तपाईँको गाउँको जस्तै मान्छे यहाँ छन्, तपाईँ आउनु, स्वागत छ हाम्रो गाउँमा भनेर बाबुले भनेछन्। यो दुइटै दुवै दिनको वार्तालाप सुनिरहेको छोराले दङ्ग परेछ। आफ्नै बुवादेखि उसलाई शङ्का लाग्न थालेछ, होइन बाबा तपाईँ त कस्तो खालको मान्छे, हिजो आउने मान्छेले सोधेको एउटै प्रश्न, हाम्रो गाउँको मान्छे खतम छ, यहाँ आउनु नआउनुहोस्, राम्रो छैनन् भन्नुभयो, आज आउने मान्छेले चाहिँ सोद्धाखेरि चाहिँ राम्रो छ भन्नुभयो, त्यस्तो नै हुन्छ त, एउटै प्रश्नको पनि दुई थरी उत्तर हुन्छ त भनेर छोराले बाबुलाई सोधेछन्। अनि बाबुले के भनेछन् भने, समाज भनेका, समाजका व्यक्ति भनेका आफ्नो घरमा राखेको ऐना जस्तै हो। ऐनाले कहिले पनि झुट बोल्दैन। ऐनाले तिम्रो रूप जस्तो छ त्यस्तै देखाइदिन्छ। समाज मान्छेहरू पनि त्यस्तै हो। तिमीले जस्तो व्यवहार गर्छौ समाजका मान्छेले पनि तिमीलाई त्यस्तै व्यवहार गर्छ। तिमीले राम्रो गर्छौ भने समाजका मान्छेले पनि त्यस्तै गर्छन्। त्यस कारणले गर्दाखेरि राम्रो नराम्रो भन्ने कुरो आफ्नो ठाउँमा छन्, सबै आफू अनुसार हुन्छ भनेर बाबुले भन्दछन्। कथा सकियो त। धन्यवाद।